Rolling. Action.
नमस्कार, म रामप्रसाद सापकोटा, पेसाले म पर्यटन व्यवसायी। अहिले मैले गर्न लागेको काम चाहिँ रुविभ्याली सम्बन्धी एउटा गीत लेखेको थिएँ। त्यही गीतलाई चाहिँ मैले अहिले चाहिँ म्युजिक भिडियो मार्फत बजारमा पर्यटन प्रवर्धनको लागि सुरुवात गरेको हो।
मैले 30 वर्षदेखि यो चलचित्र क्षेत्रमा चाहिँ लागेको भयो, बिताइसकेँ। तर मलाई यो अहिलेको जुन अनुभूति छ नि, रुविभ्यालीको अनुभूति, तर मैले अहिलेसम्मको जस्तो पाएको थिएन। अनि अर्को कुरा चाहिँ लोकेसनको हिसाब किताबले पनि मैले चाहिँ यो रुविभ्याली चाहिँ एउटा स्वर्गको अनुभूति भयो मलाई चाहिँ।
रुबीको भ्याली अर्थात् माथि गणेश हिमालको काखमा कालोदा गणेश कुण्डदेखि लिएर हजुरको भ्यालीको अर्थ त्यहाँ गएर बुझ्न सकिन्छ। किनभने गणेश कुण्ड भनेको ठाउँ यस्तो ठाउँ छ कि हजुरको एउटा टुनी खेललाई 2 गुणा हुने ताल छ। त्यहाँ तपाईँको ताल नमात्रै नभएर त्यो पहाडै गणेशको मूर्तिको आकार भएको, पहाडै तपाईँको हनुमानको आकार भएको। कालो दा भने चाहिँ पानी तपाईँको पुरै कालो पोखरी छ। हामीले घुम्दा 1 घन्टा लाग्छ त्यो पोखरी मात्रै घुम्दा पनि। त्यो पानी गएको पनि देखिँदैन, आएको पनि देखिँदैन, कालो भएर बसिरहेको हुन्छन्। यातायातको असुविधाको कारणले बोडाङसम्म आइ नै पहाडको टापुमा चाहिँ एउटा गाउँ रहेछ भन्ने किसिमले फर्किनुहुन्छ। तर उहाँहरूले वास्तविक यो गणेश कुण्ड, कालो द, पङसङ अनि यो माथि मङ्ने डाँडा भन्छन्, त्यो डाँडाहरूमा गयौँ भनेदेखि वास्तविकताको यो भगवान बस्ने स्थान रुविभ्यालीमा रहेछ।
कुनै पनि ठाउँमा जाँदाखेरि पहिला बुझ्छौँ, भिडियोमा हेर्छौँ, सिनेमा मार्फत हेर्छौँ, अनि राम्रो लाग्यो भने जान्छौँ। रुविभ्याली काठमाडौंबाट नजिक सबै तरिकाले जान सकिने, ट्रेकिङ मार्फत पनि जान सकिने, गाडीबाट पनि जान सकिने, मोटर बाइक पनि जान सकिने, साइकलबाट पनि गर्न सक्ने र नजिकबाट सबै हिमालहरू देख्न सक्ने र त्यो ठाउँमा मान्छे कसरी बसेका छन्, त्यहाँको संस्कार कल्चर भन्ने कुरो देखाउनको लागि देखाएपछि पो अनि मान्छे जान्छन् जस्तो मलाई लाग्यो र पर्यटन प्रवर्धनकै लागि चाहिँ मैले यो गीत कल्पना गरेको।
आयो रुविभ्याली रमाइलो छेड बनेर।
मैले पनि अहिलेसम्म जम्मा एउटा गीतमा मात्रै देखाया हो होइन, र मैले त्यति बेला पनि मेरो क्युरियोसिटी थियो यो कुन ठाउँ होला भनेर। तर जब मलाई यो प्रोजेक्टमा एप्रोच गर्नुभयो कुन ठाउँ जाने भन्दा रुविभ्याली जाँदा म एकदम सक पनि भएको थिएँ, म सरप्राइज भएको थिएँ कि। र भविष्यमा अझ यो ठाउँले चाहिँ अझ एक्सप्लोर चाहिँ नपाएको रहेछ जुन यहाँ पनि मैले सुनेँ होइन, तर I guess बिस्तारै चाहिँ अब चाहिँ यो ठाउँ चाहिँ एक्सप्लोर हुन्छ र जस्तो कि हामी म्युजिक भिडियोको या फिल्मको सुटमा चाहिँ अब डाँडाकाँडा लेकतिर धेरै हामीले खोजिरहेको हुन्छौँ र यो चाहिँ एकदम बेस्ट डेस्टिनेसन पनि हुनसक्छ चाहिँ मलाई लाग्छ है।
मलाई चाहिँ यहाँको सबभन्दा रमाइलो चिज लागेको भनेको चाहिँ यहाँबाट जुन नजिकै गणेश हिमाल देखिन्छ त्यो एकदम मन पर्यो। अनि यहाँको जुन डाँडाकाँडा हुन्छ, हरियाली भनौँ न, त्यो वातावरण चाहिँ एकदम मन पर्यो। अनि यहाँको रहनसहन, यहाँको खाना होइन एकदम राम्रो छ। सुटिङ गर्नलाई जुन जुन चिजहरू चाहिन्छ नि यो सबै यहाँ छ। त्यही भएर म चाहिँ चाहन्छु कि हरेक मान्छेहरूले चाहिँ यहाँ आएर एकचोटि रुबी भ्यालीको ठाउँमा आएर एकचोटि म्युजिक भिडियो मुभी होस् होइन बनाउँदा एकदम राम्रो हुन्छ।
उचाइ फिल्म भन्ने चाहिँ एउटा चाहिँ फिल्म चाहिँ एभरेस्ट रिजनमा गरेको थियो। त्यो एभरेस्ट रिजनमा चाहिँ सुटिङ गर्दाखेरि चाहिँ त्यसको सबै कुरो व्यवस्थापनमा चाहिँ होटल बुकिङ र हेलिकप्टर प्रयोग गर्ने चाहिँ हाम्रो अल्टिच्युडले गरेको थियो। त्यसले गर्दाखेरि त्यो पछि हामीले चाहिँ हामीलाई के थाहा भयो भने उचाइ फिल्म हुनुभन्दा अगाडि इन्डियनको सङ्ख्या एभरेस्ट रिजनमा 5% मात्र, साला हालत जाने टोटल सङ्ख्यामा जाने 5% थियो। उचाइ फिल्म उमा प्रवद्र्धन आएपछि त्यो सङ्ख्या बढ्दै गएर अहिले 24को अन्तिममा आउँदाखेरि 25%को साला हालत त्यो हिसाबले बढेको छ। त्यो किनभने त्यो कसैले हेरे हेर्ने बित्तिकै ओहो नेपालमा यस्तो एभरेस्ट नि यस्तो यस्ता बुढाहरूले पनि गर्न सक्छ, हामी किन नजाने त भनेर बढेर एभरेस्टमा इन्डियनहरूको सङ्ख्या एकदमै बढ्यो। नेपालमा त्यस्तो एभरेस्ट जस्तो त्यो त इन्डियनले आएर सुटिङ गरेर भयो भने हामीले पनि एउटा काठमाडौंबाट नजिक जहाँ सिनेमाको लागि हब बनाउन सकिन्छ। कल्पना हो। अब यो पहिला त्यो गर्नुभन्दा पहिले सुटिङ फिल्म बनाउनुभन्दा पहिला अब यसलाई चाहिँ त्यो ठाउँमा गएर एउटा म्युजिक भिडियोबाट सुरुवात गरौँ भनेर मैले यसमा पहिला म्युजिक भिडियोको यो बनाएको हो।
यो जुन चाहिँ हामीले अहिले भिजुअल गरेका छौँ, यो भिजुअलले पनि चाहिँ हामीलाई अथवा यहाँको चाहिँ उसलाई भनौँ न चाहिँ यो भेगलाई, टुरिज्म चाहिँ सेक्टरलाई होइन, यसलाई चाहिँ धेरै प्रमोट गर्न सक्छ। त्यो किसिमले चाहिँ हामीले चाहिँ भिजुअलाइज गरेका छौँ।
यो रुविभ्यालीमा चाहिँ मेरो यो पहिलोचोटि हो। यहाँ आउन थोरै कठिन त होला, तर जुन कठिनाइलाई जब हामीले यो पार गरिन्छ त्यसपछिको अनुभव भनेको एकदमै बेग्लै छ होइन। कुनै पनि ठाउँमा जाँदाखेरि मलाई सबभन्दा पहिला त्यहाँको मान्छेको नेचरले, बोलीले एकदमै प्रभाव पार्छ। त्यसरी मलाई यहाँ हेर्छु, जता हेर्दा पनि मान्छेहरू एकदमै इनोसेन्स लाग्ने होइन, उहाँहरूले गर्ने बिहेभियर, उहाँहरूले गर्ने हामीलाई सत्कार, जुन तरिकाको वेलकमिङ थियो, अति नै हुन्छ नि यो यादगार थियो। छुट्टै एउटा इमोसनल एट्याचमेन्ट पनि जोडियो जस्तो लाग्छ मलाई यहाँ आएपछि।
काठमाडौँको मान्छेहरूलाई त्यो थाहा छैन कि नजिक यति काठमाडौँबाट यति नजिक पनि यस्तो हिमाल देखिने, यस्तो संस्कार कल्चर देखिने ठाउँ छ भन्ने थाहा छैन। यो एकदमै उपयुक्त सबभन्दा बढी टुरिस्ट लान सक्ने ठाउँ बन्छ।
खानपिनमा चाहिँ हाम्रो विशेष गरी चाहिँ हाम्रो चाहिँ यो यहाँ चल्ने चाहिँ ढेँडो र सिस्नो हो, अर्गानिक मकैको ढेँडो र सिस्नो हो। आफ्नो चोइस अनुसार, मतलब म यो खान्छु है भन्दाखेरि तपाईँले जे जसो मतलब अब लोकल भाले अथवा तपाईँको मलाई यो यहाँ अर्गानिक जडीबुटी खाएको खसी, अनि तपाईँको यहाँ चाहिँ कालिज पाइन्छन्। अनि फेरि यहाँ चाहिँ तपाईँको त्यो एउटा हाम्रो नेपालीहरूले चाहिँ प्रायःले भ्यागुतो भनिन्छन्, यो भ्यागुतो होइन जङ्गली पा भन्छन्, त्यो एउटा जङ्गली पा पाउँछ यहाँ। खानपिनको लागि र बसाइको लागि चाहिँ टेन्सन लिनु पर्दैन। हजुरले त्यो एउटा झोला मात्रै मतलब यो एक जोड लगाउने कपडा मात्रै लाएर आए पनि तपाईँलाई एक वर्ष यहाँ बस्नुभयो भने हजुरलाई कुनै समुदाय वा कुनै व्यक्तिहरूले तपाईँलाई गाह्रो पिरो मान्ने छैनन्।
अहिले म आफै जाँदाखेरि 20 वर्ष 25 वर्ष जाँदाखेरि त्यहाँ टुरिस्टलाई जति दिन चाह्यो त्यति दिनको लागि तपाईँ घुमाउन सक्ने ठाउँ रहेछ। उसको समयअनुसारको तपाईँको आइटिनरी बनाएर घुमाउन सक्ने ठाउँ थियो त्यहाँ। होमस्टे पनि अब सबै ठाउँमा नभए पनि कुनै कुनै ठाउँमा मेन मेन ठाउँमा सुरुवात भएको छ। त्यस कारणले गर्दा मैले के देखेँ भने अब रुविभ्यालीमा विदेशीलाई पनि नेपाली पनि जाँदाखेरि खान बस्नको लागि समस्या छैन। त्यस कारणले गर्दा निर्धक्क लाएर मैले चाहिँ के अनुभव गरेँ, अब रुविभ्यालीमा पर्यटन पठायो भने, टुरिस्ट पठायो भने उनीहरू पछुताउँदैन।
म अब चाहिँ लगत्तै एउटा चलचित्र चाहिँ छायाङ्कनतर्फ जाँदैछु, त्यसको चाहिँ हुँदैछ, तयारी हुँदैछ, त्यसको लागि म फेरि पनि यही ठाउँमा आउँछु।
फिल्मको चाहिँ मेरो दोस्रो योजना प्रोजेक्ट हुनेछ। हामी व्यवसायीहरू नै समावेश भएर गर्नुपर्छ, त्यो म गर्छु भविष्यमा।